जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 514औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा यही ज्येष्ठ 15 गते सैनिक मञ्च टुँडिखेलमा गणतन्त्र दिवस 2081 भव्यताका साथ मनाइएको छ। समारोहमा गणतन्त्र स्थापनाको 16 वर्ष पूरा भई 17औं वर्ष प्रवेशको अवसरमा हर्षोल्लास मनाउँदै विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो भने अन्य निकायहरूसँगै सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले समेत मार्चपास गरेका थिए। गणतन्त्र दिवसको अवसरमा सशस्त्र प्रहरी बल नेपालका देशभरका इकाइहरूमा समेत विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुका साथै 3 दिनसम्म दीपावली समेत गरिएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी निरीक्षक पदमा गत वर्ष बढुवा हुनुभई संयुक्त राष्ट्रसङ्घीय मिसनमा सहभागी भई स्वदेश फिर्ता हुनुभएका अधिकृतहरूलाई हालै दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2080 साल भाद्र 13 गतेको निर्णय अनुसार पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षकहरू र सोही भाद्र 1 गतेको निर्णय अनुसार पदोन्नति हुनुभएका सशस्त्र प्रहरी निरीक्षकलाई उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। यही ज्येष्ठ 20 गते प्रधान कार्यालयमा आयोजित दर्जानी चिन्ह सुशोभन कार्यक्रममा महानिरीक्षक अर्यालले पदोन्नति हुनुभएका अधिकृतहरूलाई बधाई दिनुहुँदै आफूलाई प्राप्त पदीय जिम्मेवारीलाई उत्कृष्ट ढङ्गबाट निर्वाह गर्दै कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई परिचालित रहन निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। सीमा सुरक्षामा डेडिकेटेड फोर्सको रूपमा रहेको सशस्त्र प्रहरी बल नेपालले आफूलाई प्राप्त जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट निर्वाह गर्ने क्रममा नेपाल चीन अन्तर्राष्ट्रिय सीमाको रूपमा समेत रहेको विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक आफ्नो पाइला राख्दै संगठनको झण्डा फहराउन सफल भएको छ। सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेलले पहिलो प्रयासमै यही ज्येष्ठ 7 गते सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको हो। आरोहण पश्चात प्रधान कार्यालय फिर्ता हुनुहुँदा उहाँलाई संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृत बिल्लादार तथा जवानहरूले स्वागत गर्नुभएको थियो। सो अवसरमा उहाँलाई प्रधान कार्यालयमा एक कार्यक्रमको आयोजना गरी सम्मान समेत गरिएको थियो। राष्ट्रिय धुनसहित सुरु भएको उक्त कार्यक्रममा महानिरीक्षक अर्यालले आइजिएपीएफ कमान्डेसन सहित उहाँलाई सम्मान गर्नुभएको थियो। यसका साथै गत चैत्र 28 गते आरोहणमा जानु पूर्व महानिरीक्षक अर्यालले निरीक्षक पौडेललाई हस्तान्तरण गर्नुभएको संगठनको झण्डा समेत निरीक्षक पौडेलले महानिरीक्षक अर्याललाई फिर्ता बुझाउनु भएको थियो। कार्यक्रममै आरोहण सफलताका लागि विशेष योगदान पुर्याउनुहुने मिङमा डेभिड शेर्पालाई पनि सम्मान गर्दै सम्झनाको चिनो प्रदान गरिएको थियो। उक्त कार्यक्रममा सुरज पौडेलले आरोहण अनुभव साझेदार गर्नुभएको थियो भने आरोहण सम्बन्धी संक्षिप्त वृत्तचित्र समेत प्रदर्शन गरिएको थियो। दर्शकवृन्द, सगरमाथा आरोहण गरी इतिहास रच्न सफल सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेलको बारेमा थप जानकारीमूलक सामग्री हामी गतिविधि पश्चात प्रसारण गर्नेछौँ।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी विशेष अदालतको अध्यक्षको जिम्मेवारीमा नियुक्त हुनुभएका नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरे र उहाँ सँगसँगै सशस्त्र प्रहरी विशेष अदालतको सदस्यको जिम्मेवारीमा नियुक्त हुनुभएका गृह मन्त्रालयका सहसचिव झक्कु प्रसाद आचार्यलाई प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा स्वागत गर्नुका साथै कार्य सफलताको शुभकामना दिनुभएको छ। सोही कार्यक्रममा महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी विशेष अदालतका निवर्तमान अध्यक्ष तथा पूर्व नायब महान्यायाधिवक्ता विश्वराज कोइरालालाई पनि अवकाश पश्चातको जीवन सफलताको शुभकामना सहित हार्दिक विदाई गर्नुभएको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले हालै नागार्जुन नगरपालिका स्थित विभिन्न विद्यालयहरूमा सचेतनामूलक प्रशिक्षण, अन्तर्क्रिया तथा गीति नाटक प्रदर्शन गरेको छ। सङ्घको 23औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा यही ज्येष्ठ 18 गते सङ्घले नागार्जुन नगरपालिका भित्रका हलचोक माध्यमिक विद्यालय, श्री सीताबाल विकास आधारभूत विद्यालय, रेड मोडल सेकेन्डरी स्कुल र पिपुल्स फ्रेन्डसिप एकाडेमीमा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरी लागु औषध दुर्व्यसनी विरुद्ध जनचेतनामूलक गीति नाटक प्रदर्शन गर्नुका साथै सोसल मिडिया ह्यान्डलिङ सम्बन्धी प्रशिक्षण समेत प्रदान गरेको थियो। उक्त कार्यक्रममा सङ्घका पदाधिकारीहरू, पाँचधारा बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष तथा पदाधिकारीहरू, सम्बन्धित विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यार्थी लगायत अन्य सशस्त्र प्रहरी कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। यसैगरी सोही अवसरमा सङ्घले क्यान्सर पीडितलाई सहयोग स्वरूप उपलब्ध गराएको 20,000 रकम बराबरको चेक सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालले पीडितका परिवारजनलाई हस्तान्तरण समेत गर्नुभएको थियो। यसैगरी विश्व वातावरण दिवस 2081 को अवसर पारी सङ्घले UNDP नेपालसँगको सहकार्यमा काठमाडौँ जिल्ला टोखा नगरपालिका स्थित भूतखेल चौरमा वृक्षारोपण कार्यक्रमको आयोजना गरेको प्रधान कार्यालय स्थित महिला समन्वय सेलले जनाएको छ। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले हालै विभिन्न देशहरूमा तालिमका लागि सहभागी वरिष्ठ अधिकृत एवं अधिकृतहरूलाई प्रस्थान अघि प्रधान कार्यालयमा आयोजित छुट्टा छुट्टै कार्यक्रमका बीच तालिम सफलताको शुभकामना सहित हार्दिक विदाई गर्नुभएको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा इन्डिभिजुअल पुलिस अफिसरको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका अधिकृतहरूलाई पनि उहाँले एक कार्यक्रमका बीच हार्दिक स्वागत गर्नुहुँदै समसामयिक निर्देशन दिनुभएको थियो। यसैगरी अतिरिक्त महानिरीक्षक गौतमले यही ज्येष्ठ 13 गते फरक क्षमता भएका व्यक्तित्वहरूसँग विविध विषयहरूमा अन्तर्क्रिया समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालका गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी उद्धारकहरूका लागि नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडले गर्दै आएको जनही 2 लाखको एक वर्षे बीमा निशुल्क नवीकरण भएको छ। यही ज्येष्ठ 22 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई उक्त कम्पनीका कार्यकारी अधिकृत सिद्धार्थ मजुमदारले सामूहिक दुर्घटना बीमा नवीकरण सम्बन्धी कागजातहरू हस्तान्तरण गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 3 प्रशासनिक व्यवस्थापन तालिमको प्रथम प्रवचन कार्यक्रम सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही ज्येष्ठ 20 गतेदेखि सञ्चालित उक्त तालिमको उद्घाटन कार्यक्रममा कार्यकारी निर्देशक गिरीले प्रशिक्षार्थी अधिकृतहरूलाई समसामयिक निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीले आफ्नो इकाइको 17औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ मनाएको छ। यही ज्येष्ठ 14 गते नम्बर 1 बरहा बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीको प्रमुख आतिथ्यमा गढमा आयोजित वार्षिक उत्सव विशेष समारोहमा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कार प्रदान गरिएको थियो।
यसका साथै गणलाई सहयोग गर्ने महानुभावहरू तथा अवकाश प्राप्त राष्ट्रसेवकहरूलाई कदरपत्र समेत प्रदान गरिएको थियो। सोही अवसरमा मोरङ जिल्ला विराटनगर महानगरपालिका 4 कञ्चनबारी स्थित Nobel Medical College Teaching Hospital प्रालीसँग सशस्त्र प्रहरी बल नेपालका बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू, अमर सशस्त्र प्रहरी कर्मचारीका आश्रित परिवारजन साथै नेपाल एपीएफ स्कुलका शिक्षक कर्मचारीहरूलाई अस्पतालबाट उपलब्ध स्वास्थ्य सेवामा 25% सम्म छुट सुविधा उपलब्ध गराउने विषयमा सम्झौता सम्पन्न भएको थियो। उक्त सम्झौतामा संगठनको तर्फबाट बाहिनीपति सुवेदी र अस्पतालको तर्फबाट निर्देशक डाक्टर राजेश नेपालले हस्ताक्षर गर्नुभएको थियो। यसैगरी वार्षिक उत्सवका अवसरमा बाहिनीपति नायब महानिरीक्षक सुवेदीले गणमा आन्तरिक स्रोत साधनबाट नवनिर्मित ब्यारेक भवनहरूको उद्घाटन समेत गर्नुभएको थियो। यसअघि गणले वार्षिक उत्सवका अवसरमा विराट मेडिकल कलेज टिचिङ अस्पतालको सहकार्य र सशस्त्र प्रहरी बल नेपाल पूर्व क्षेत्रीय अस्पताल पकली सुनसरीको समन्वयमा स्तन तथा पाठेघरको क्यान्सर रोग उपचार सम्बन्धी स्वास्थ्य शिविर समेत सञ्चालन गरी 101 जना महिलाहरूको स्वास्थ्य परीक्षण गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सीमा सुरक्षा तालिम शिक्षालय बर्दाघाट, प्राविधिक तालिम शिक्षालय पथलैया र नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा सञ्चालित विभिन्न पेसागत आधारभूत तथा उन्नत तालिम एवं अनुशिक्षणहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः कृष्ण ढकाल, प्रवीण कणेल, दिग्विजय सुवेदी, सुधीरजङ थापा, माधव प्रसाद पौडेल, राजेन्द्र खड्का, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर प्रमोद कुमार शाह र सशस्त्र प्रहरी उपरीक्षक अशोक कुमार लम्सालको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीले मे 29 का दिन मनाइने International Day of United Nation पिसकिपर्सका अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी उक्त दिवस भव्यतापूर्वक मनाइएको छ। शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काको नेतृत्वमा यही ज्येष्ठ 17 गते प्रभातफेरी कार्यक्रम आयोजना गर्नुका साथै महत्त्वपूर्ण सार्वजनिक स्थलहरूको सरसफाई तथा शिक्षालय परिसरमा वृक्षारोपण समेत गरिएको थियो। सोही अवसरमा शिक्षालयमा कार्यरत कर्मचारीहरूबीच विभिन्न खेलकुद प्रतियोगिताहरू समेत सञ्चालन गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार पाण्डेलाई नेपाल एपीएफ क्लबका मेम्बरहरूले हार्दिक स्वागत गर्नुभएको छ। यही ज्येष्ठ 16 गते भएको क्लब मेम्बर मिटिङमा क्लबको अध्यक्षका रूपमा रहनुहुने शिक्षालयका समादेशक पाण्डेलाई स्वागत गर्दै आगामी दिनहरूमा क्लबबाट हुने विभिन्न गतिविधिहरूका बारेमा छलफल समेत भएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरबाट परिचालित टोलीले हेटौडा उपमहानगरपालिका 1 स्थित पाथिभारा मन्दिर सरसफाई गरेको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा हालै एकदिने योग अभ्यास सञ्चालन गरिएको बाहिनीले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित टोलीले जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा किर्तिपुर नगरपालिका 6 टौदहमा यही ज्येष्ठ 18 गते भएको विपद व्यवस्थापन सम्बन्धी जोखिम तथा क्षति न्यूनीकरणको लागि पूर्व तयारी अभ्यास तथा प्रतिकार्य अभ्यासमा आफ्नो सहभागिता जनाई जनचेतनामूलक प्रशिक्षण तथा सिमुलेसन अभ्यास सञ्चालन गरेको गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भ गण झापाले पनि जिल्लाका विभिन्न स्थानहरूमा बाढी तथा डुबान सम्बन्धी सचेतनामूलक प्रशिक्षण कक्षाहरू सञ्चालन गर्नुका साथै सिमुलेसन अभ्यास समेत प्रदर्शन गरेको गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवाताल रेस्क्यु टावरमा परिचालित गोताखोर सहितको उद्धार टोलीले यही जेठ 17 गते फेवातालमा बोटिङ गरिरहेको अवस्थामा अचानक आएको हावाहुरीबाट तालमा डुब्न पुगेकी अस्ट्रेलियन नागरिकलाई तत्काल सकुशल उद्धार गरेको छ। यसैगरी जेठ 19 गते सोही गणबाट परिचालित गोताखोर सहितको उद्धार टोलीले फेवातालबाट एक व्यक्तिको शव रिकभर गरी आवश्यक प्रक्रियाका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको छ।
सिन्धुली जिल्ला गोलान्जोर गाउँपालिका 7 तल्लोबारा स्थित बीपी राजमार्गमा बर्दिवासबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस अनियन्त्रित भई भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस खुर्कोटबाट तत्काल परिचालित टोलीले अन्य निकायहरूसँग सहकार्य गर्दै बसमा सवार 29 जना मध्ये 24 जनालाई घाइते अवस्थामा र अन्यलाई सकुशल उद्धार गर्न सफल भएको छ। यसैगरी मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका 6 जुरीखेत स्थित हेटौडा कुलेखानी काठमाडौँ सडक खण्डमा काठमाडौँबाट हेटौडा जाँदै गरेको कार अनियन्त्रित भई भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस कुलेखानीबाट परिचालित टोलीले घटनास्थलमै मृत्यु भएका 3 जनाको शव तथा 2 जनालाई घाइते अवस्थामा उद्धार गरी अस्पताल पठाएको छ। त्यसैगरी नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 10 स्थित तादी खोलामा पौडी खेल्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका व्यक्तिको खोजी तथा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गुल्माबाट परिचालित टोलीले खोलाको गहिराईबाट एकजनाको शव रिकभर गरी त्रिशुली जिल्ला अस्पतालमा पठाएको नम्बर 3 गढीमाई बाहिनी मुख्यालयले जनाएको छ।
चितवन जिल्ला इच्छाकामना गाउँपालिका 5 मुगलिन स्थित त्रिशुली नदीको पुलबाट हाम्फाले खोलामा अड्किएको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको उद्धार टोलीले अन्य निकायसँग समन्वय र सहकार्य गर्दै एकजनालाई सकुशल उद्धार गरेको शिक्षालयले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतबाट परिचालित टोलीले फलेवास नगरपालिका 4 मुडी कुवामा भएको ट्र्याक्टर दुर्घटनामा घाइते भएका चालकसहित 3 जनालाई उद्धार गरी गणकै एम्बुलेन्सद्वारा जिल्ला अस्पताल पठाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गण मातहत सुरक्षा बेस रामपुरबाट परिचालित टोलीले उदयपुर जिल्ला बेलका नगरपालिका 8 सिसौलिया घाटबाट जङ्गलमा लुकाई छिपाई राखिएको बेवारिसे अवस्थामा करिब 300 केजी अवैध लागु औषध गाँजा बरामद गरी इलाका प्रहरी कार्यालय रामपुरमा बुझाएको गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बसन्तपुरबाट परिचालित टोलीले सुनसरी जिल्ला हरिनगर गाउँपालिका 5 दुर्गा मन्दिर स्थित घुस्की नाकाबाट हरिनगरतर्फ जाँदै गरेको कारबाट कारभित्र बोरामा लुकाई छिपाई राखेको अवस्थामा स्रोत खुलाउन नसकेको करिब 1 करोड 1 लाख रुपैयाँ सहित कार चालकलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाएको सो इकाइले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट लौकहीबाट परिचालित टोलीले सुनसरी जिल्ला कोशी गाउँपालिका 1 स्थित बोर्डर इलाकाबाट करिब 4 ग्राम अवैध लागु औषध ब्राउन सुगरसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको सो इकाइले जनाएको छ।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालको तर्फबाट पहिलो पटक सगरमाथा आरोहण गर्न सफल सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेलको आरोहण सम्बन्धी जानकारीमूलक सामग्री स्वीकार गर्नुहोस्।
सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सबैभन्दा पहिलो सगरमाथा आरोहीको रूपमा यस ठाउँमा सगरमाथाको आरोहण गर्न पाउँदा निकै गौरवको महसुस गरेको छु। यसका लागि सशस्त्र प्रहरी बल नेपाल र सशस्त्र प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। जय नेपाल।
इतिहास जित्नेहरूले रच्ने गर्दछन्, जित्नका लागि आँट साहस त चाहिन्छ नै, त्यसका लागि मेहनत अनि निरन्तर लगावको खाँचो पर्दछ। यही आँट, साहस अनि लगावका कारण भर्खरै मात्र सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेल एउटा इतिहास रच्न सफल हुनुभएको छ। मिति 2081 साल ज्येष्ठ महिनाको 7 गते बिहान 10:20 समयमा उहाँले सगरमाथाको चुचुरोमा आफूलाई पुर्याउनु भएको थियो। हिमाल आरोहणमा विशेष रुचि राख्ने सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेलको जन्म पिता शरद कुमार पौडेल र माता रिता पौडेलको कोखबाट मिति 2044 साल फागुन 15 गते भएको थियो। उहाँका एक भाइ र दुई बहिनी छन्। स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका 2 चेलाउनेबास स्थायी निवासी उहाँ श्रुति खरेलसँग विक्रम सम्वत 2076 साल मङ्सिर 6 गते प्रणय सूत्रमा बाँधिनु भएको थियो। उहाँ एक छोराका पिता हुनुहुन्छ। राष्ट्र सेवा गर्ने अभिलाषालाई सार्थक तुल्याउन अथक मेहनत र प्रयास गर्दै उहाँ विक्रम सम्वत 2067 सालमा सशस्त्र प्रहरी निरीक्षक पदमार्फत सशस्त्र प्रहरी सेवामा आबद्ध हुनुभएको थियो। सानैदेखिको मेहनत र जिज्ञासु स्वभावका उहाँले सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिममा पनि उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको थियो। अग्लो कदका उहाँले सशस्त्र प्रहरी अधिकृत भए पश्चात विभिन्न 15 भन्दा बढी व्यावसायिक तालिमहरू त हासिल गर्नुभएको छ नै, यसका अलावा पर्वतारोहण सम्बन्धी विशेष तालिम समेत प्राप्त गर्नुभएको छ। सेवाकालमा आफूलाई अब्बल अधिकृतका रूपमा उभ्याउँदै उहाँले तालिम प्रशिक्षक, स्टाफ अधिकृत, विशिष्ट व्यक्तिको सुरक्षा लगायतका कार्यहरू गर्दै आइरहनु भएको छ। पेसागत जीवनमा आफ्नो दक्षता कुशलतापूर्वक पस्किरहँदा सफल आरोही बन्ने उहाँको अभिलाषा बिस्तारै बढ्दै गएको महसुस गर्दै सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयमा रही सङ्गठन प्रमुखज्यूको स्टाफ अधिकृतको रूपमा कार्य गर्ने क्रममा उहाँले आफ्नो साहसिक चाहनालाई सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालज्यू समक्ष जाहेर गर्नुभयो। सङ्गठन प्रमुखज्यूबाट उहाँलाई आरोहण सफलताको शुभकामनासहित मिति 2080 साल चैत्र 28 गते सङ्गठनको झण्डा हस्तान्तरण गर्दै हार्दिक विदाई पनि भयो। सो पश्चात चैत्र 29 गतेबाट सुरु भयो संसारको अग्लो शिर सगरमाथा आरोहणको यात्रा। काठमाडौँबाट रामेछाप हुँदै लुक्लाका लागि प्लेन मार्फत प्रस्थान गर्नुभएका उहाँले सो पश्चात आधार शिविरमा रहँदै आफूलाई भौगोलिक उचाइसँग परिचित गराउँदै स्वास्थ्य अनि शारीरिक सुरक्षालाई कायम राख्दै 2081 साल ज्येष्ठ 7 गते बिहान 10:20 समयमा सगरमाथाको चुचुरोमा आफूलाई उभ्याउन सफल हुनुभएको थियो।
आज यो हाम्रो इन्सपेक्टर साहबले संसारकै सबैभन्दा अग्लो ठाउँमा जुन पाइला राख्ने मौका दिनको लागि यहाँहरू जसले जसले भूमिका खेल्नुभयो त्यसको लागि मेरो तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सबै चाहिँ हाम्रो देशको एउटा सिमाना हो, पहिचान बनाएर राखेको चिज हो। त्यस्तो ठाउँमा एपिएफ नेपालले बोर्डर सेक्युरिटी गर्ने सिलसिलामा हामी चाहिँ पहिलो सुरुवातै सबैभन्दा अग्लो शिखरबाट हामीले सुरु गरेका छौँ।
र हिमालमा पनि यस्तो खालको रेस्क्यु टिम भयो भने चाहिँ हामी जस्तो पर्वतारोहीहरूलाई चाहिँ एउटा सेफ महसुस हुन्छ भन्ने खालको एउटा फिलले गर्दाखेरि चाहिँ इलाइट एक्सपिडिसन र एपिएफ नेपालले चाहिँ कोलाबोरेसन गरेर हिमालमा बोर्डरको सुरक्षा लगायत आरोहीको रेस्क्युमा भइपरि आउने खालको समस्यालाई पनि कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने खालको एउटा कोलाबोरेसन मोडलमा केही काम गर्न सकिन्छ होला भन्ने नै विचारले नै।
जय माउन्ट एभरेस्ट, जय नेपाल।
Thank you sir. Thank you.
आरोहण दलको नेतृत्व गर्नुभएका निरीक्षक पौडेलले आरोहण सहयात्री सन्देश शेर्पा, आरोहणमा सहज समन्वय अनि प्रायोजन लगायतका कार्यहरूमा हातेमालो गर्नुहुने मिङमा डेभिड शेर्पा, निर्मल पूर्जा मगर र मिङमा तेन्जी शेर्पालाई विशेष धन्यवाद दिनुभएको छ।
आरोहण सम्बन्धी प्राविधिक ज्ञानमा निपुण मिङमा डेभिड शेर्पाले सगरमाथाको 8 पटकसम्म सफल आरोहण अनुभव हासिल गरिसक्नु भएको छ। यसैगरी उहाँले विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल सबैभन्दा कम उमेरमा आरोहण गरी कीर्तिमानी समेत कायम गरिसक्नु भएको छ। यसैगरी निर्मल पूर्जा मगर पनि विश्वका 8000 मिटर माथिका 14वटै हिमाल आरोहण गर्ने सफल आरोहीका रूपमा परिचित हुनुहुन्छ। यसका साथै आरोहण सफलताको लागि विशेष सहयोग पुर्याउनुहुने सुभाष राईप्रति पनि सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेलले विशेष आभार प्रकट गर्नुभएको छ। यसैगरी Elite Exped Nepal Everest Expedition 2024 ग्रुपप्रति उहाँले कृतज्ञता ज्ञापन गर्नुभएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण पश्चात फिर्ता हुँदै गर्दा उहाँलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, बङ्सीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू, सिनियर अधिकृतहरू लगायत अन्य राष्ट्रसेवकहरूले सम्मान गर्दै स्वागत गर्नुभएको थियो। स्वागतका लागि उहाँका आदरणीय अभिभावकजन तथा परिवार साथै आफन्तहरू समेत प्रधान कार्यालयमा उपस्थित हुनुहुन्थ्यो। सर्वोच्च शिखर आरोहण पश्चात आफ्नो गृह जिल्ला स्याङ्जा पुग्दा उहाँलाई आँधीखोला गाउँपालिकाले अभिनन्दन एवं सम्मान गरेको थियो। निरीक्षक पौडेलले आफ्नो जन्मस्थान रहेको आँधीखोला गाउँपालिकाको झण्डा समेत सगरमाथामा फहराउनु भएको थियो। आफ्नो पहिलो प्रयासमै विश्वको सर्वोच्च शिखर सगरमाथाको शिर चुम्दै सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सगरमाथा आरोहण गर्ने पहिलो सशस्त्र प्रहरी अधिकृतका रूपमा इतिहास रच्न सफल सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेललाई सशस्त्र प्रहरी बल नेपालको तर्फबाट हार्दिक बधाई तथा सफल जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल।